नेपालमा चुनावको कुरा आउने बित्तिकै हाम्रो दिमागमा के आउँछ? आफ्नो क्षेत्रको उम्मेद्वार, होइन त? कसलाई जिताउने, कसलाई हराउने, यही सब। तर हामीले हाल्ने भोट त एउटा मात्र हुँदैन नि। एउटा भोट व्यक्तिलाई जान्छ अनि अर्को चाहिँ पार्टीलाई। हो, आज हामी त्यो दोस्रो भोट, मतलब समानुपातिक मतदान प्रणालीको बारेमा गहिरिएर कुरा गर्दैछौँ। यसले हाम्रो संसदलाई आखिर कसरी आकार दिन्छ त? ल, पत्ता लगाऊ। ल, एकछिनलाई सोचौँ त, हामी भोट हाल्न मतदान केन्द्रमा छौँ अनि हातमा आउँछ दुई दुईवटा मतपत्र। एउटामा मान्छेको फोटो र चुनाव चिन्ह, अर्कोमा चाहिँ पार्टीहरूको मात्रै चुनाव चिन्ह। किन होला यस्तो? किन चाहियो दुईवटा मतपत्र? यो दुई भोटको चक्कर के हो? आजको हाम्रो खोजी यहीँबाट सुरु हुन्छ। ल, अब यो दुई मत प्रणालीको बारेमा अलि भित्रै गएर हेरौँ। नेपालको चुनावी प्रणालीलाई मिश्रित भनिन्छ, किनभने हामी दुई तरिकाले आफ्ना सांसदहरू छान्छौँ। एउटा भोटले आफ्नो टोल छिमेकको प्रतिनिधि छान्छ भने अर्को भोटले चाहिँ देशैभरि कुन पार्टी कति बलियो छ भनेर देखाउँछ। अब हेरौँ है त, पहिलो मतपत्र जुन व्यक्तिको लागि हो त्यसलाई भनिन्छ पहिलो हुने निर्वाचित हुने। हिसाब एकदम सोझो छ। आफ्नो निर्वाचन क्षेत्रमा जति उम्मेद्वार उठेका छन् तीमध्ये जसले एक भोट भए पनि बढी ल्यायो उही सांसद बन्यो, सकियो। तर दोस्रो मतपत्र चाहिँ अलि फरक छ। यो भोट कुनै व्यक्तिलाई जाँदैन, यो सिधै पार्टीको खातामा जान्छ। यसले चाहिँ देशैभरि कुन पार्टीको पक्षमा कति जनमत छ भन्ने नाप्छ। हो, यही दुईटा प्रणालीबाट मिलेर बनेको छ हाम्रो 275 सिटको प्रतिनिधि सभा। यसमा 60% सिट, मतलब 165 जना सांसद सिधै चुनाव जितेर आउँछन् आफ्नो क्षेत्रबाट। अनि बाँकी 40% अर्थात् 110 जना सांसदहरू चाहिँ त्यही पार्टीलाई दिएको भोटको आधारमा छानिएर आउँछन्। भनेपछि हाम्रो संसदको बनोट नै यही 60-40को सूत्रमा टिकेको छ। तर प्रश्न त उठ्छ नि, होइन र? किन चाहियो यस्तो दुई तरिको झन्झटिलो प्रणाली? एउटै तरिकाले चुनाव गराए भइहाल्थ्यो नि। यसको जवाब चाहिँ हाम्रो इतिहासमा छ। यो प्रणाली रातारात आएको होइन। यसको पछाडि एउटा लामो राजनीतिक सङ्घर्ष र समावेशिताको ठूलो चाहना जोडिएको छ। कुरा 2062-63को जनआन्दोलन ताकाको हो। त्यतिबेला उठेको एउटा सबैभन्दा बलियो आवाज थियो, राज्यमा सबैको पहुँच हुनु पर्यो। पछाडि पारिएका समुदाय, जाति, लिङ्ग सबैको प्रतिनिधित्व चाहियो। हो, त्यही आवाजलाई सम्बोधन गर्न पहिले 2063को अन्तरिम संविधानमा र पछि 2072को नयाँ संविधानमा यो मिश्रित निर्वाचन प्रणालीलाई स्थायी रूपमै राखियो। यसको मुख्य लक्ष्य एकदमै प्रष्ट थियो, एउटा यस्तो संसद बनाउने जुन हेर्दा साँच्चीकै नेपाल जस्तो देखियोस्, जहाँ हाम्रो समाजको विविधता झल्कियोस्, जहाँ हरेक समुदायलाई लागोस् कि देश चलाउने ठाउँमा मेरो पनि मान्छे छ, मेरो पनि आवाज छ। त्यसैले यो प्रणालीलाई समावेशी लोकतन्त्रको एकदमै महत्त्वपूर्ण औजार मानिन्छ।
ल, अब अलिकति प्राविधिक कुरा गरौँ है। हामीले पार्टीको चुनाव चिन्हमा स्वस्तिक छाप लगाएको त्यो एउटा भोट कसरी संसदको सिटमा बदलिन्छ त? यो प्रक्रिया अलि घुमाउरो छ, यसमा केही नियम र अलिअलि गणित पनि मिसिएको छ। तर डराउनु पर्दैन, हामी यसलाई सजिलोसँग बुझ्ने प्रयास गर्नेछौँ।
समानुपातिक सिट पाउन त्यति सजिलो छैन। यो दौडमा भाग लिनका लागि हरेक पार्टीले सबैभन्दा पहिले एउटा ठूलो बाधा पार गर्नुपर्छ, जसलाई भनिन्छ राष्ट्रिय थ्रेसहोल्ड।
नियम एकदमै कडा छ। समानुपातिक सिट पाउनका लागि कुनै पनि पार्टीले देशैभरिमा खसेको जम्मा सदरमतको कम्तीमा 3% भोट ल्याउनै पर्छ। अब सोचौँ, यदि कुनै पार्टीले 2.99% मात्रै भोट ल्यायो भने उसले पाएको लाखौं भोटको कुनै अर्थ रहँदैन। त्यो पार्टीले समानुपातिकतर्फ एउटा पनि सिट पाउँदैन र खेलबाटै बाहिरिन्छ।
यो 3%को नियमको असर कति ठूलो हुन्छ भन्ने एउटा उदाहरण हेरौँ। 2069 सालको चुनावमा यो थ्रेसहोल्ड पार गर्न नसकेका पार्टीहरूले जम्मा जम्मी 24 लाखभन्दा बढी भोट पाएका थिए। सोच्नुहोस् त, 24 लाख भोट। तर नियमका कारण ती सबै भोटहरू सिटमा बदलिएनन्। यति धेरै मत खेर जाँदा यो विषयमा बेला बेला ठूलै बहस पनि चल्ने गर्छ।
ल, 3%को बाधा पार गर्ने पार्टीहरूको त भाग्य खुल्यो। अब उनीहरूबीच ती 110 सिट कसरी बाँडफाँड हुन्छ त? हो, यहाँनेरि एउटा विशेष गणितीय सूत्रको प्रवेश हुन्छ। यसको नाम हो सेन्ट लागू विधि। नाम अलि अप्ठ्यारो सुनिए पनि यसको काम सिधा छ। कुन पार्टीले कति भोट पायो, त्यही अनुसार सकेसम्म निष्पक्ष तरिकाले सिट बाँड्ने।
यो सूत्रले कसरी काम गर्छ, अलि सजिलोसँग बुझौँ है। सुरुमा सबैभन्दा धेरै भोट कुन पार्टीले पायो भनेर हेरिन्छ।
ल, उसले पायो पहिलो सिट। अब के हुन्छ? उसको जम्मा भोटलाई 3ले भाग गरिन्छ। त्यसपछि फेरि हेरिन्छ माइनस अब कसको भोट सबैभन्दा धेरै छ। जसको धेरै छ उसले दोस्रो सिट पाउँछ। अनि फेरि उसको भोटलाई अर्को बिजोड सङ्ख्या मतलब 5ले भाग गरिन्छ। हो, यही प्रक्रिया 110वटै सिट नबाँडिउन्जेलसम्म चलिरहन्छ। 3, 5, 7, 9 जस्ता बिजोड सङ्ख्याले भाग गर्दै सिट बाँड्दै।
हो, त्यही गणितीय सूत्र लगाएपछि 2079को चुनावको नतिजा यस्तो आएको थियो। नेकपा एमालेको भागमा 34 सिट, नेपाली कंग्रेसले 32, माओवादी केन्द्रले 14 र राष्ट्रिय स्वतन्त्र पार्टीले 13 सिट पाए। बाँकी रहेका सिटहरू चाहिँ 3% कटाउने अरू दलहरूको पोल्टामा गयो।
ल, कुन पार्टीले कति सिट पायो त्यो त थाहा भयो, तर अब आउँछ सबैभन्दा महत्त्वपूर्ण प्रश्न, ती सिटहरूमा मान्छे को जान्छ त? के पार्टीले आफ्नो मनखुसी ल तिमी जाऊ भनेर जो पायो त्यसैलाई पठाउन मिल्छ? अह, मिल्दैन। यहाँ पनि कडा नियमहरू छन्। कुरा के हो भने हरेक पार्टीले चुनावभन्दा पहिल्यै निर्वाचन आयोगलाई एउटा लिस्ट बुझाएको हुन्छ। यसलाई बन्द सूची भनिन्छ। यो लिस्टमा समानुपातिकबाट सांसद बन्न सक्ने उम्मेद्वारहरूको नाम क्रम मिलाएर राखिएको हुन्छ। चुनावपछि पार्टीले जति सिट जित्छ त्यही लिस्टको क्रमअनुसार सांसद छान्नुपर्छ। हो, यही लिस्टमा कसको नाम अगाडि कसको पछाडि भन्ने कुराले पार्टीभित्र ठूलै खैलाबैला पनि मच्चाउँछ कहिलेकाहीँ।
त्यो लिस्ट बनाउँदा र पछि सांसद छान्दा पार्टीले आफ्नो मनलाग्दी गर्न पाउँदैन। कानूनले नै हरेक समुदायको लागि कोटा तोकिदिएको छ। जनसङ्ख्याको आधारमा खस आर्य, आदिवासी जनजाति, मधेसी, दलित, थारू, मुस्लिम सबै समुदायको प्रतिनिधित्व गराउनै पर्छ। यो अनिवार्य छ।
अनि यी सबैभन्दा माथि छ अर्को एउटा एकदमै महत्त्वपूर्ण र बाध्यकारी नियम, त्यो हो 33% महिला प्रतिनिधित्व। त्यो पनि एउटा सदनमा मात्र होइन, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै मिलाएर हरेक पार्टीले आफ्नो कुल सांसदमध्ये कम्तीमा 1/3 महिला बनाउनै पर्छ।
यो 33%को नियमले व्यवहारमा कसरी काम गर्छ त? ल, एउटा सजिलो उदाहरणबाट हेरौँ है। मानिलिउँ एउटा पार्टी छ, पार्टी क।
ल हेर्नुहोस्, मानौ पार्टी कले प्रत्यक्ष र समानुपातिक दुवै गरेर जम्मा 90 सिट जित्यो रे। अब कानून अनुसार उसको कम्तीमा 33% मतलब 30 जना महिला सांसद हुनै पर्छ। तर प्रत्यक्ष चुनाव जितेर आउने महिला चाहिँ 2 जना मात्रै भयो भने के गर्ने? हो, यति बेला पार्टीलाई बाँकी 28 जना महिला त्यही समानुपातिकको बन्द सूचीबाट अनिवार्य रूपमा पठाउनु पर्ने बाध्यता हुन्छ। यही कारणले गर्दा समानुपातिक प्रणाली महिला प्रतिनिधित्व सुनिश्चित गर्ने एउटा सबैभन्दा भरपर्दो माध्यम बनेको छ।
ल, हामीले गणित, नियम र प्रक्रियाहरूको बारेमा धेरै कुरा गर्यौं। अब यी सबैलाई जोडेर हेरौं। अन्तमा यो प्रणालीको खास महत्त्व के हो त? किन चाहियो हामीलाई यो सब?
छोटकरीमा भन्दा यो समानुपातिक प्रणाली कुनै दुर्घटना वा संयोगले आएको होइन। यो त हाम्रो संविधानले नै जानी जानी सोची विचारी बनाएको एउटा शक्तिशाली औजार हो। यसको एउटै उद्देश्य हो, सिंहदरबारभित्र बन्ने संसदले बाहिरको वास्तविक नेपालको चित्र देखाओस्।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यही प्रणालीले समावेशिता भन्ने शब्दलाई केवल किताबका पाना र नेताका भाषणबाट निकालेर संसद भवनभित्रको एउटा गणितीय र राजनैतिक वास्तविकतामा परिणत गरिदिन्छ।
अन्त्यमा एउटा प्रश्न मनमा खेलाउनको लागि छोडेर जाउँ। जब संसदमा हरेक समुदाय, हरेक वर्गको प्रतिनिधित्वको ग्यारेन्टी हुन्छ, तब त्यसले हाम्रो देशको भविष्यका कानूनहरू, नीतिहरू र हाम्रो समग्र राष्ट्रिय पहिचानलाई नै कसरी बदल्न सक्छ होला? यो प्रश्नमाथि विचार गर्न आवश्यक छ।